धेरै भाँडो चाहिँ सानो भएछ पकाउने है। धनियाँलाई लगाइदिने लास्टमा र लगभग पाक्न आँट्यो है तरकारी। धनियाँ नै रङको लगाइदिने। पाकिसक्यो अब चाहिँ तरकारी। ग्यास बन्द गरिदिने। खिचौँ अब चाहिँ। बेलिसक्यो। घिउ पो कस्तो पहेँलो सेक्का भएको। हेलो, आज चाहिँ आलु बिनाको तरकारी, मसरुम अनि ब्रोकली, त्यसपछि क्याबेजको तरकारी हो। अनि चाहिँ
ओट्सको रोटी।
रोटी बनाएको छौँ अनि दही पनि छ। ल खान्छौँ है त। खाऊँ। दही त कतिको चिसो छ हौ।
सुरु गर्नु होला रे। ठिकै छ, खासै चिसो छैन।
रोटीले सेलाइसक्यो होला हौ। यहीँबाट खाइदिउँ।
ठिकै भएको छ।
सफ्ट नै। पिरो पिरो भएछ है।
ठिकै छ त।
दाँत दुखिरहेको रहेछ मेरो चाहिँ।
चबाउन गाह्रो भएर होला। पिरो खुर्सानी।
पिरो भयो।
खुर्सानी टोक्यो कि पिरो रहेछ।
त्यो टिमुरको छोप सबै लगाइदिएको, आज सक्यो। हरियो दुइटा लगाइदिएको।
पिरो रहेछ त्यो छङ्गाङको चाहिँ।
तिखर पिरो भएछ।
दहीसँग पनि मिठै हुने रहेछ।
हिजो जति जाडो छैन नि।
होला।
हिजो जति होइन, अस्तिको जति जाडो छैन।
हिजो हो नि धेरै जाडो त।
तर अस्ति पनि थिएन है हावा चलेर।
अस्ति चाहिँ हावा चलेर हो। हिउँ कहिले पग्लिने हो अब त्यो?
अब त हिउँ पग्लियो भने हिउँ परेको परेको गर्ने होला नि।
नपरे पनि होला अब त।
कहाँ यति सक्यो सक्यो
हाम्रोतिर पाली सक्यो अब उता सोल इन्सनतिर पर्छ होला।
होला। इन्सनमा खासै परेन अरे होइन?
होला, सोलतिर त थिएन,
साह्रै परेन होला त्यसो भए।
तर हिउँ नपरे पनि चिसो चाहिँ चिसै हुन्छ थियो।
हिउँ परेपछि अलिक हिँड्न अप्ठ्यारो हुन्छ क्या चिप्लेर। ए हिजो नवीनसँग काम गर्ने एकजना थियो अरे कामदार, हिउँ परेर चिप्लेर अरे बाटो है, खुट्टा चिप्लेर यस्तो के भित्तामा लागेर यहाँ यति काटेको अरे क्या, औषधि लगाएर ब्यान्डेड गरेको अरे।
नेपाली नै
नेपाली होइन होला, म्यानमारी हो कि इन्डोनेसियन हो?
एकदम छोसिङ हुनुपर्छ। हिजो म आउँदाखेरि कति ठाउँमा त्यसरी चिप्लिँदै चिप्लिँदै आएको।
त्यही त, हाम्रो जुत्ता पहाड जुत्ता लाउने खालको जुत्ता होइन नि त, त्यो भएर ग्रिप छैन क्या।
आलु बिना पनि मिठै हुँदो रहेछ है। यो सुरुमा बनाएको
कस्तो पहेँलो भएछ त,
घिउले।
अरू फेरि त्यो छ होइन।
दिनकै भात खायो भने त वाक्क लाग्दो रहेछ हौ नि।
फेरि खानसान धेरै हुँदैन नि त,
फेरि नेपालमा त पहिला भातै भात खाइन्थ्यो र पनि त्यस्तो लाग्दैन थियो त हौ।
बानी हराएर। अब फेरि गएर चाहिँ केही समय चाहिँ अलिक उयो नै हुन्छ होला, टाइम लाग्छ होला। चम्ची खासमा चाहिने रहेछ क्या, तिमीलाई चाहिन्छ? चिसो धेरै नभए त बाहिर निस्किन आउँथ्यो। हिजो फेरि त्यो उयो बनाउने नि बिर्सिएछ बाटोमै, पेङ्गुइन बनाउने पनि
तिमीले कहाँ छोडिराख्यौ?
त्यही बस चढ्ने ठाउँमा छोडे जस्तो लाग्यो। तर त्यो मजाले अडिएन क्या, त्यो डग जस्तै। डग चाहिँ बेस अलिक ठुलो हुन्छ, त्यो भएर अडिएन, त्यो चाहिँ अलिक अडिएन क्या।
फुलकोपी मिठो हुन्छ नि, तिनवटामा सेम।
तरकारी छ है।
भयो। पिरो भयो।
रोटी खाऊ है, धेरै पिरो भयो।
अलिक खोर्सानी टुकेको नि त।
दही र सुक्खा रोटी पनि मिठो हुन्छ है।
अलिक फ्रेस पनि हुन्छ क्या। ओट्स पनि मल्टिपर्पज हुने रहेछ है, भिजाएर मात्रै नखाँदा खाए क्या, खाने भन्दा पनि।
ल, हामीले चाहिँ खाना खाइसक्यौँ। अघि यिनीहरूको चाहिँ भिडियो खिच्दा खिच्दै अफ भएछ, त्यही भएर भएन, आधी चाहिँ खिच्नै पाएनौँ।
प्लेट खाली।
अब त्यही हो, खाना खाइसक्यौँ। अब यहीँ नै हाम्रो भिडियो चाहिँ एन्ड गरिदिने।
Bye Bye.
Bye.